एउटा सिंहहरूको शिकारमा हैन ब्वासा र स्यालहरुले लुछाचुडी गर्ने जो खेल नेपालमा चल्दैछ त्यसलाई एउटा उचित जवाफ दिन जरुरी छ। र जसले जनताको तागतबाट जन्मिएको व्यवस्थालाई, जनताको तागतले गरेको परिवर्तनलाई सीमित मुठीभर दलालहरूको हातमा लगेर दलाल पुँजीपति वर्गले देशलाई कब्जा गरेर परिवर्तनका वाहक जनता, श्रमिक जनता र राजनीतिक नेता र कार्यकर्तालाई अपराधीकरण गर्न खोज्दैछ, तिनी यो देशमा टिक्न सक्ने छैनन्। तिनीहरूले जति नै दुस्साहस गरे पनि तिनीहरूले यो आन्दोलन या हाम्रो अगाडिको चाहिँ प्रतिवाद प्रतिरोधको सामु टिक्न सक्ने छैनन् भन्ने कुरा हाम्रो एउटा स्पष्ट धारणा छ। एक दोस्रो, यो जो भइरहेको छ नेपालमा जनता उठेको मन नपराउने तत्त्वहरू, एउटा कमैया मुक्त भएको हेर्न नचाहने, एउटा श्रमिक समुदाय या दलितहरू विद्रोह गरेको हेर्न नचाहने, किसान मजदुरहरू अधिकार सम्पन्न भएको हेर्न नचाहने, हाम्रा नेपालका युवाहरू विद्यार्थीहरू नेपालमै बसेर आफ्नो देश निर्माण गरेको हेर्न नचाहने, हाम्रा देशका उद्योग व्यवसायहरूलाई आत्मनिर्भर अर्थतन्त्रको निर्माण हुन गर्न दिन नचाहने, आफ्नै देशलाई निर्माण गर्ने अभियानमा अगाडि बढेका शक्तिहरूलाई टिक्न नदिने अथवा तिनीहरूको चाहिँ नेतृत्व देख्न नचाहने तत्त्वहरूले विभिन्न खेलबाट सत्तालाई जसरी कब्जा गर्दैछन्, गरिरहेका छन् र त्यो कब्जा गरेको एउटा चित्र यो हो। आज यहाँ एउटा प्रसङ्गवश देखा परिसक्यो कि प्रधानमन्त्रीको नाममा एउटा पक्राउ पुर्जी गर्ने जस्तो या मुद्दा लाउने जो कुरा भएको छ, यसले के देखाउँछ त भन्दाखेरि माओवादी केन्द्रले जति नै यो राज्य हाम्रो हो भने पनि यो राज्य नेपाली जनताको होइन रहेछ नि त, हैन। एउटा देशमा चाहिँ निर्वाचित भएर आएको भने पनि या चुनेको भने प्रधानमन्त्रीलाई समेत राज्यले नियन्त्रणमा राख्ने प्रयत्न गरिरहेको छ भने एउटा सुकुम्बासीको हालत के होला, एउटा महिलाको हालत के होला, आज एउटा श्रमिक जनताको हालत के होला, एउटा राष्ट्रवादी मान्छेको हालत के होला, सच्चा लोकतन्त्रवादी र अग्रगमनकारी वामपन्थी प्रगतिशील र कम्युनिस्टहरूको हालत के हुन्छ? यसले सजिलै बुझ्न सकिन्छ कि हाम्रो देशमा एउटा नयाँ यो कसरी रक्षा हुन्छ त, यो जो आज भइरहेको छ यसको रक्षा कसरी हुन्छ भन्दाखेरि यो क्रान्तिको अपूर्णताको परिणाम हो। यहाँ हाम्रो उमा पनि लेखिएको छ, हैन, एउटा अपिलमा पनि लेखिएको छ, राज्यलाई नयाँ आधारमा फेरि पनि पुनर्सङ्गठित गर्न, पुनर्संरचना गर्न जरुरी छ। यो राज्य नेपाली जनताको भइसकेको छैन। हामीले बनाउँदै थियौँ तर हाम्रो हातबाट खोसेर दलालहरू र विदेशी साम्राज्यवादीहरूले तिनका लठैत टट्टुहरूले कब्जा गर्ने कोसिस गर्दैछन्। त्यसकारण नेपालको राज्यलाई जनताको हातमा नलिएसम्म उनीहरू कोही पनि सुरक्षित हुने स्थिति देखिँदैन। यहाँ अहिले प्रचण्ड कमरेडको कुरा होइन, यहाँ माओवादीको कुरा होइन, यहाँ अहिले केवल हामी केही पार्टी यहाँ उपस्थित भएको पार्टीको मात्रै कुरा पनि होइन।